नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। निजामती कर्मचारीको सेवा शर्त निर्धारण गर्ने ऐन 6 वर्षदेखि विभिन्न निकायमा पुग्यो। निजामती कर्मचारीको सेवा शर्त निर्धारण गर्ने ऐन अहिलेसम्म बन्न सकेको छैन। बरु नेपालको संविधान सुरु भएको 7 वर्षमा जारी हुन सक्यो, तर कर्मचारीको यो ऐन बनाउन विधेयकमाथि छलफल बिहिबारबाट बल्ल सुरु भएको छ। विगत 8 वर्षदेखि पटक पटक ल्याउन खोजिएको सङ्घीय निजामती सेवा विधेयक ल्याउन आफ्नै स्वार्थ हाबी भए सबैको स्वार्थले रुमलिएको निजामती विधेयकको छलफलमा परेका संशोधनमाथि पनि छलफल भइरहेको छ। अचम्म त के छ भने मन्त्री र सचिव फेरिए भने फेरि केही कुरा गर्नु छ भन्दै विधेयक अल्झाउन अनेक बहानाबाजी चल्ने गरेको छ। विधेयक नबन्दा उमेर हदको विषयले कर्मचारी पनि अलमलमा परेका छन्। प्रमुख प्रशासकीय अधिकृत सङ्घको मातहतमा रहने कि प्रदेश सरकारको मातहतमा रहने भन्ने विषयमा अझै पनि स्पष्ट टुङ्गो लागिसकेको छैन। यसैगरी ट्रेड युनियन कायम राख्ने कि खारेज गर्ने विषयमा सहमति जुट्न पनि सकेको छैन। विभिन्न पार्टी निकट कर्मचारी सङ्घ सङ्गठनका नेता तथा पदाधिकारीहरू ट्रेड युनियन अधिकारको विषयमा अहिले भएकै व्यवस्थालाई निरन्तरता दिनुपर्ने पक्षमा छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको छलफलमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक जति सक्दो छिटो पास गराउने सरकारको चाहना भएको बताउँछन्। विधेयकमा 1583वटा संशोधन प्रस्ताव रहेको र संशोधनमाथि छलफल गर्दा छलफलमै 2 वर्ष बित्न सक्ने भन्दै उच्च राजनीतिक तहसम्म समन्वय गरेर निर्देशन लिने मन्त्री गुप्ताको यो भनाइ अब सुनौँ।
आज यो महत्त्वपूर्ण विधेयक समितिमा हाम्रा सभापतिज्यूलाई म र सचिवज्यूले धेरै पहिलादेखि अनुरोध गर्दै आएका थियौँ। आज एउटा सैद्धान्तिक छलफल भयो र छलफलमा मान्यज्यूहरूले जे सुझाव सल्लाह दिनुभयो ठिकै हो। 1583वटा संशोधन प्रस्ताव छ र यसलाई छलफलमा लगियो भने यो छलफल नै वर्ष 2 वर्ष जान्छ। हामी उच्च राजनीतिक तहमा समन्वय गर्छौँ, उहाँहरूको निर्देशन लिन्छौँ र छलफल गरेर अगाडि बढ्छौँ। मान्यज्यूहरू लगायत सभापतिज्यूलाई मेरो आग्रह के छ भने यो समितिमा त अब थुप्रै विधेयकहरू छन्, तर यसलाई पनि प्राथमिकतामा राखेर अगाडि बढाइदिउँ। र एउटा विषय हाम्रा मान्यज्यूले उठाउनुभयो, बाराको जितपुर सिमरा उपमहानगरको मन्त्री भनेको मेरो बुझाइ मन्त्री भनेको कुनै पार्टीको हुँदैन, कुनै जिल्लाको हुँदैन, कुनै खास निर्वाचन क्षेत्रको हुँदैन, मन्त्री भनेको देशको हुन्छ र त्यो कुर्सीमा बस्दा न्याय गर्नुपर्छ र मन्त्री भनेको सधैँ हुँदैन। अहिले हाम्रा पूर्व मन्त्रीज्यूले भनिसक्नुभयो, आजै शपथ लिएको छ र साँझै बिदा भएछ। कमसेकम काम गरेर निस्किँदा छाती फुलाएर निस्किने वातावरण बनोस्, त्यो पूर्वाग्रही ढङ्गले मन्त्रालयले काम गरेको छैन। मान्यज्यूलाई म जानकारी गराउँ, त्यहाँ सम्पूर्ण बोर्ड सदस्यमध्ये एकजना मेयर मात्रै एकातिर हुनुहुन्छ र बाँकी सबै दलका उपमेयर लगायत सदस्य, कार्यपालिका सबै एक ठाउँमा हुनुहुन्छ र आजसम्म त्यहाँ परिषद भएको छैन। यहाँसम्म कि एउटा भिडियो मलाई आएको छ, हुन त महिला हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ र पालिकाकै कार्यालयमा तछाड मछाड भएको पनि दृश्य हेऱ्यौँ। हाम्रो मन्त्रालयमाथि मुद्दा पनि भएछ। हामीले उहाँलाई 4-5 दिनदेखि तपाईँ आउनुहोस्, तपाईँको कुरो के हो, तपाईँसँग त्यहाँ चल्दैन पालिका भन्ने हामी तपाईँले सेफ ल्यान्डिङ गर्छौँ, महिला हुनुहुन्छ, कहीँ पाइक ठाउँमा राखिदिन्छौँ, हुन उहाँ काजमा जानुभएछ। उहाँ काठमाडौँ आएर काठमाडौँ बसेर पनि मन्त्रालयलाई टेर्नु भएन। सामान्य प्रशासन मन्त्रालय भनेको कर्मचारी साथीहरूको अभिभावक मन्त्रालय हो र मन्त्रालयलाई नटेर्ने, मन्त्रालयमा आएर आफ्नो कुरो त राखिदिनु पर्थ्यो, उहाँले त्यो काम गर्नु भएन। काठमाडौँमा बसेर पनि हामी लिखित र मौखिक उहाँलाई जानकारी गरायौँ, आउनु भएन। त्यो बाध्य भएर अब हामी मुद्दा पनि खेप्ने र उहाँलाई विदेश भ्रमण पनि पठाउने। मैले नै भने अहिले यो फाइल रोकौँ, किनभने महिला पनि हुनुहुन्छ, आजसम्म हामी अमेरिका जान पाएका छैनौँ, कोही गइरहेछ भने किन रोक्ने। तर उहाँ आउन मान्नु भएन, अटेर गर्नुभयो। लास्टमा हामी 11th आवरमा त्यो निर्णय लिन बाध्य भयौँ।
मन्त्रीको कुरापछि अब मुख्य सचिव एक नारायण अर्यालको कुरा पनि सुनौ। विधेयक ल्याउनका लागि ढिला भइसकेको भन्दै छिटो विधेयक पारित हुने विश्वास मुख्य सचिव अर्यालको छ। सहकार्य, समझदारी र सहकारितामा आधारित भएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। मुख्य सचिवको भनाइ अब हामी प्रस्तुत गर्छौँ।
संविधान प्रारम्भ भएपछि चाहिँ कर्मचारी व्यवस्थापन गर्नुपर्ने, इमिडिएट गर्नुपर्ने सरकारलाई आवश्यकता पर्यो र छिटो चाहिँ समायोजन ऐन ल्याइयो र त्यो चाहिँ नै कर्मचारी समायोजन तत्कालीन अवस्थामा चाहिँ गरियो र त्यो समायोजन प्रक्रिया समाप्त भयो भनियो। त्यो चाहिँ एउटा सनसेट लको रूपमा आएको थियो। त्यो समायोजन ऐन चाहिँ त्यही रूपमा चाहिँ त्यसलाई कार्यान्वयन पछि हुन सकेन। त्यसले गर्दाखेरि कर्मचारीका वृद्धि विकास लगायतका विषयहरूमा चाहिँ ज्यादै अप्ठ्यारो परेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। राजनीतिक हिसाबमा चाहिँ हामी सङ्घीयतामा गयौँ, त्यो मान्यज्यूहरूको कुराहरू पनि आएको छ, धेरै सक्सेसफुल्ली इलेक्सन पनि भयो, सबै ठाउँमा राम्रो छ। तर प्रशासनिक हिसाबमा चाहिँ हामी सङ्घीयतामा जान सकिएन। त्यसले गर्दाखेरि चाहिँ सेवा प्रवाहमा असर पर्यो। अहिले हामी जहाँ जहाँ हामीले काम भएन भनिरहेछौँ, प्रदेशले आफ्नो उपस्थिति देखाएर चाहिँ काम गर्न सकिराखेको छैन। किन भन्दाखेरि जनशक्तिको हामीले व्यवस्थापन गर्न सकिएन। त्यस्तै स्थानीय तहमा अहिले वडा कार्यालयहरूमा पनि जाने हो भने सर्भिस डेलिभरीमा जन्मदर्ता लगायतका यावत विषयहरूमा चाहिँ नि काम चाहिँ सम्पन्न हुन सकेको छैन। किन भन्दाखेरि सङ्घीय निजामती सेवा ऐनसँग ले त्यो प्रदेश र स्थानीय तहको त्यहाँको कर्मचारी व्यवस्थापन जुन गर्नुपर्ने विषय थियो त्यो विषय चाहिँ हामीले गर्न सकिएन। जुन चाहिँ अघि नै कुरा आयो, धारा 285 ले चाहिँ त्यो कुरा चाहिँ भनिरहेको छ। यो संविधानभन्दा विपरीत गएर चाहिँ हामीले कानुन बनाउने अवस्था रहेन। त्यो कारणले गर्दाखेरि केही कन्फ्युजनहरू प्रदेशले बनाएका कानुनमा पनि रहन गयो। जस्तो प्रदेशमा के कानुन बन्यो भन्दाखेरि 60 वर्ष उमेर कायम भयो केही प्रदेशहरूमा चाहिँ। सातै प्रदेशका सातैवटै प्रकारका चाहिँ कानुनहरू निर्माण भए, वृद्धि विकासका कुराहरू, प्रमोसनका विषयहरू अलग अलग भए। ती कारणले गर्दाखेरि चाहिँ सङ्घीय अहिलेको प्रचलित निजामती सेवा ऐन 2049 को जुन एक्जिस्टिङ ल छ त्यो लले चाहिँ त्यो कार्यान्वयन गर्नको लागि हामीलाई एलाउ गरेन। त्यसले गर्दाखेरि केही कर्मचारी साथीहरूको चाहिँ पेन्सन पट्टा पनि नबनेको अवस्था चाहिँ छ। त्यो पनि म यहाँ समिति समक्ष चाहिँ राख्न चाहन्छु। बढुवाका कुराहरू छन्, त्यस्तो डिमोटिभेटेड भएको ब्युरोक्रेसीले चाहिँ सेवा प्रवाह गर्न सकेन भनेर हामीले कति दिनसम्म भनिराख्ने। त्यो भएको हुनाले मेरो आग्रह निवेदन के छ भने यसलाई उच्च प्राथमिकतामा राखेर चाहिँ यसलाई पारित गर्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। हामीले प्रशासनिक संघीयतालाई कसरी मजबुत बनाउने र चाहिँ सर्भिस डेलिभरीमा चाहिँ अहिले जनताले अपेक्षा गरे बमोजिमको चाहिँ निजामती सेवाको परिकल्पना चाहिँ कस्तो हुने हो भन्ने कुरा चाहिँ मान्यज्यूहरूले चाहिँ यहाँबाट निकास भयो भने हामीलाई चाहिँ सजिलो हुन्छ। अब यो 1583वटा प्रस्तावहरू हेर्दाखेरि यहाँ अब धेरै स्टेक होल्डर पनि छन्, कर्मचारीहरू पनि हुनुहुन्छ होला, धेरै कुराहरू पनि छ, अपेक्षाहरू पनि छन्। तर सबै चाहिँ अहिले भएको सबै कर्मचारीलाई एड्रेस हुने गरेर चाहिँ निजामती सेवा ऐन चाहिँ आउन सक्दैन। कानुनले चाहिँ सबै वर्ग समुदायलाई अधिकांशलाई गर्नुपर्ने हो, गर्नुपर्छ, तर सबैलाई एड्रेस हुने गरेर चाहिँ आउन सक्दैन। तर यो निजामती कर्मचारीको हितमा मात्रै हुनु भएन यो कानुन। यो कानुन त जसले स्टेक होल्डर हो, जो चाहिँ सेवाग्राही मैत्री चाहिँ सेवा चाहिँ हिसाबमा चाहिँ जनताहरूलाई सेवा गर्नको लागि निजामती कर्मचारी कतिको उद्धत हुन्छन्, कतिको मोटिभेट हुन्छन्, कतिको मनोबलसँग काम गर्छन् भन्ने हिसाबमा चाहिँ एउटा उत्तरदायी र जिम्मेवारीको वहन गर्ने खालको चाहिँ निजामती सेवा बनाउनु पर्ने भएको हुनाले जनताको पर्सपेक्टिभबाट पनि मान्यज्यूहरूले चाहिँ यो कानुनलाई हेरिदिनु पर्यो भन्ने चाहिँ सरकारको अनुरोध हो। यो हाम्रो प्रस्ताव हो, यो अहिले ल्याएको विधेयक त्यो हिसाबमा चाहिँ आओस् भन्ने कुरा चाहिँ मैले यहाँ राख्न चाहन्छु।
2080 फागुन 21 गते दर्ता भएको निजामती विधेयकमाथि करिब 6 महिनापछि संसदीय समितिमा छलफल अगाडि बढेको हो। छलफलमा भाग लिँदै सांसदहरूले सङ्घीय निजामती सम्बन्धी विधेयक नहुँदा कर्मचारी व्यवस्थापनमा कठिनाई भएको भन्दै छिटोभन्दा छिटो पारित गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
निजामती कर्मचारीलाई राजनीतिक रूपमा तटस्थ बनाएको छ, राख्नुपर्छ, मेरो यसमा दुविधा होइन। तटस्थ भन्ने कुराको व्याख्या गरौँला। पेसागत रूपमा सक्षम, उच्च मनोबल, नैतिक बान बनाइ छ, बनाउनु पर्ने रहेछ। अलिकति कुरा यहाँ पनि छ, बनाउनै पर्ने हो कि जस्तो देखियो, तर यसलाई बनाउनुभन्दा पहिला अरूलाई पनि बनाउनु पर्ने हो कि भन्ने खालको मुलुकको आवाज त्यसतर्फ गइरहेको अवस्था पनि छ। मलाई लाग्छ राजनीतिक रूपमा तटस्थ भन्नुभएको छ। हिजो नन गजेटेडको युनियन थियो जस्तो लाग्छ मलाई, त्यो पछि बिस्तारै कहाँ पुगेका छौँ। अहिले जुन मन्त्रालयमा गए पनि म त आफै भन्छु, आफै जाँदाखेरि फाइल सराउन मलाई गाह्रो भएको छ है, मुख्य सचिवजी यहीँ हुनुहुन्छ, आज म भन्छु। यो भएको के हो भन्दा अरू सर्वसाधारणको परिस्थिति, जनताको अवस्था के होला यो मुलुकका लागि, त्यो पनि तपाईँहरूले सोच्नुपर्छ कि यो ऐनका बारेमा छलफल गर्दै जाउँला, यसमा केही छैन। पेसागत रूपमा सक्षम यसमा केही छैन, आफू ट्यालेन्ट मान्छेहरू हुन्छन्, तर उनीहरूलाई रुष्ट हुने व्यवस्था वातावरण बनाउनु हुँदैन भन्ने सबको मनमा छ, तर यथार्थमा त्यो कुरा भइराखेको छ कि छैन त्यसतर्फ पनि हामीले ध्यान दियौँ। उच्च मनोबल, अब उच्च मनोबल त के यसरी उच्च मनोबल हुन्छ? 7-8 त 7-8 नम्बरको फर्स्टमा आउँछ, 2 नम्बरको लास्टमा जान्छ।
हामी सङ्घमा गएको भने चाहिँ प्रदेशलाई अधिकार दिनलाई केले सिकेको छ? सङ्घ मन परेको छैन, आवश्यक छैन, नगए पनि भएको छैन। त्यसो भएको हुनाले अब तलगति गएका कर्मचारीहरूलाई वर्षौँदेखि स्थानीय तहले पनि दिँदैन, माथि पनि दिँदैन। त्यस कारणले मन्त्रीहरू नेताहरू त आउँछन् जान्छन्, थाहै तपाईँको चाहिँ नि एउटा देश चलाउने भनेको कर्मचारीले नै हो। अब तिनै कर्मचारीहरूमा तपाईँको चाहिँ नि सिस्टमप्रति, व्यवहारप्रति एउटा चाहिँ ढुक्क नभएपछि, विश्वास नभएपछि देश वास्तवमा चाहिँ घर न माइत भएको छ। तल कर्मचारीमा पनि राम्रो विश्वास छैन प्रणालीप्रति, माथिका नेताहरूले पनि तपाईँको चाहिँ नाम राख्ने सङ्घात्मक, अभ्यास चाहिँ एकात्मक। त्यसो हुनाले सङ्घमा गएको भने त्यही किसिमका नीति बनाउनु पर्यो, नियम बनाउनु पर्यो, कर्मचारी खटाउनु पर्यो, पठाउनु पर्यो। होइन भने हामीले बोकेको यो सङ्घात्मक हो, यो व्यवहारमा गएन भने किन यस्तो लिङ्गरिङ गरेर यो मुलुकलाई चाहिँ तल घर न घाटा किन गराइराखेका छौँ हामीले? त्यस कारणले यसमा पनि संसदमा त मैले बारम्बार भनेको छु। र कर्मचारी भनौँ न, मन्त्रीहरू आउँछन् जान्छन् बेग्लै कुरा हो। छिमेकमै भन्नु न, भारतमै तपाईँको चाहिँ कर्मचारी तन्त्र कति मजबुत छ, कति बलियो छ। त्यहाँ आउने तपाईँको चाहिँ आउने जाने नेताको भन्दा तपाईँको चाहिँ कर्मचारीले राम्रोसँग चलाइरहेका छन्।
यो सरकार चाहिँ नि म चाहिँ एकदम यो थायी सरकार हो, यो यसलाई बडो विचार गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। यसलाई किनभने यो सिस्टममा लानुपर्छ। अब हामीहरू चाहिँ के छ भने यो अब प्र्याक्टिकल कुरा पनि गर्नुपर्दाखेरि अब कुनै मन्त्री त्यहाँ गयो भने यो चाहिँ नि सचिव मेरो हो कि होइन, मेरो लाइनको होइन, मेरो पार्टी हो कि होइन हेरिहाल्ने, हेर्नुहोस्। अनि त्यसलाई परिवर्तन गरिहाल्ने। अनि त्यो डाइरेक्टर सहसचिवहरू, त्यो डाइरेक्ट जिएमहरू हुन्छ, डाइरेक्टरहरू हुन्छ, महानिर्देशकहरू हुन्छ, त्यो आफ्नो पार्टीको हो कि होइन, अब सोध्ने आफ्नो पार्टी हो कि होइन, त्यसलाई तुरन्त चेन्ज गरिहाल्ने। हेर्नुहोस्, अब मन्त्री परिषदमा लिएर गइहाल्छ, मन्त्री भने पनि नै भन्ने कुरो पनि हुँदैन। हेर्नुहोस्, अब सबै मन्त्री उस्तै छ नि त, आफ्नै ढङ्गले चलाउनु खोज्छ। यस्तो जुन सिस्टम बनाएको छ, यो सिस्टमलाई हामीले यो कानुन र यसलाई चाहिँ व्यवहारमा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। जस्तै भनौँ न, फेरि तपाईँ त के होला, हामी चाहिँ त्यसरी कहिले गर्दैन। तपाईँहरू के अरे हामीले सम्हालेको मन्त्रालय कहिले पनि तुरन्त आउन हामी जिएम सचिव चेन्ज हामी गर्दैनौँ। हेर्नुहोस्, हाम्रो रेकर्ड चेक, हाम्रो पार्टीको तपाईँ रेकर्ड चेक गरे हुन्छ, कमसेकम 3-4 महिना हामीले हेर्छौँ।
सहयोग गर्नु पर्ने तपाईँले भन्छ। अब उसले चाहिँ त्यो पार्टीगत नीतिको त्यो लाइन जोडेर काम गर्न थालेपछि मात्रै हामीले 3-4 महिनापछि 5 महिनापछि त्यसलाई चाहिँ हटाउने ट्रान्सफर गर्ने काम गर्छ, होइन भने गर्दैन। हेर्नुहोस् त्यो। यस कारणले गर्दाखेरि यो चाहिँ नि यो विधेयक चाहिँ बडो महत्त्वपूर्ण भएको हुनाले यो थायी सरकार भएको हुनाले र 3 तहको सरकार छ। 3 तह सरकारको हुँदाखेरि चाहिँ नि तल्लो तहको 2 तहको पनि यसलाई नै एउटा चाहिँ नमुना रूपमा चाहिँ अहिले मन्त्रीले भन्नुहुँदाखेरि यसलाई नै एउटा चाहिँ नि बेसिक मानेर चाहिँ अरू तल्लो तहको चाहिँ तल्लो जो ठाउँको दुईवटा प्रदेश र चाहिँ नि गाउँपालिका पनि स्थानीय तहको पनि यसलाई आधार मानेर बनाउने भन्ने जो कुरा गर्नुभएको छ, त्यस कारण त्यो बनाउनु ठिक हो। र अर्को कुरा एउटा कुरा के भने हामीले सिस्टममा हिँड्न थालेपछि यो जब सचिव ब्युरोक्रेसी बलियो भयो भने त्यो जुन मन्त्री आए पनि चल्न दिन्न क्या। मन्त्रीले एउटा गर्न खोजिरहेको हुन्छ, मन्त्री यो त मिल्दैन, कानुन यो मिल्दैन, यो अख्तियार गइहाल्छ, यो यसो हुन्छ, यो त हुँदैन भने कसले गर्न सक्छ? कुनै मन्त्रीले नै त्यो होइन म जे जे पर्छ म गर्छु कसरी भन्नु सक्दैन, हिम्मतै हुँदैन त्यो कुरा। हेर्नुहोस्,
कर्मचारी क्षेत्रमा देखा परेका केही यस्ता निजामती सेवा ऐनमा देखेका केही यस्ता अप्ठ्याराहरू छन्, केही यस्ता विसङ्गतिहरू छन् जसले गर्दाखेरि धेरै अस्तव्यस्त भएको स्वयं निजामती सेवामा कार्यरत उच्च पदस्थ कर्मचारी लगायत तलसम्मका सबैले त्यो कुरा महसुस पनि गर्नुहुन्छ हामीसँग कुराकानी गर्दाखेरि हो। यस आधारमा यसलाई व्यापक सुधार गर्नुपर्ने आवश्यकता जस्तो मलाई चाहिँ लागिरहेको छ। मेरो सल्लाह यो हो कि यसमा व्यापक सुधार, व्यापक सहयोग र अलि सिस्टम, एउटा सिस्टम पनि अति नै बिग्रिसकेको अवस्था छ। त्यो सिस्टम भनेको यो किनभने थायी सरकार हो एक किसिमले, यसले अरू जे बदली अदली भए पनि त्यो मेकानिजम त्यो चाहिँ चाहि नै रहने हुन्छ। त्यसकारण राजनीतिक अदल बदल जेसुकै भए पनि तर त्यो मेकानिजम चाहिन्छ भन्ने कुरालाई बोधमा राखेर नै यो बनाइएको हो। र यस्तो संस्थालाई विभिन्न ढङ्गले हामीले अस्तव्यस्त हुन दिने अथवा गराउनेतिर जान दिन हुँदैन।
त्यो कम्प्लिटली ट्रेड युनियन राख्ने नराख्ने कुरा चाहिँ हुँदैन, तर त्यो डेमोक्रेटिक राइट उनीहरूलाई पनि हुनुपर्छ। तर मेरो व्यक्तिगत विचार के छ भन्दाखेरि एउटै मात्र ट्रेड युनियन राखे हुन्छ है, किनभने हाम्रो प्र्याक्टिसले कर्मचारी संयन्त्रलाई दलीयकरणमा जाँदाखेरि थिलथिलो बनाएको अवस्था छ। त्यस कारणले एउटै मात्र ट्रेड युनियन राखे हुन्छ है भन्ने लाग्छ। यो मेरो विचार हो। यही मैले संसदमा बोलेँ, हाम्रो कर्मचारी ट्रेड युनियनका साथीहरूले यो आलोचना गर्नुभयो। त्यसरी अब यो त मेरो मैले भने व्यक्तिगत विचार हो, एउटा विधेयकमा चाहिँ आफ्नो राय राख्नु हैसियतमा मैले राखेको। तर मेरो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री यो कन्सेप्टमा तयार हुनुहुन्छ कि हुनुहुन्न, नेपाली काङ्ग्रेस यो कन्सेप्टमा तयार हुनुहुन्छ कि हुँदैन, यो कुरा क्लियर हो भने हाम्रो यो विधेयकमा छलफल गर्न सजिलो हुन्छ। किनभने तिनवटा मेजर पार्टी चाहिँ होइन राख्ने नराख्ने, यो दलीय आधारमा बनेका कर्मचारीहरू सङ्गठन राख्ने कि नराख्ने भन्ने कुरामा राजनीतिक सहमति भयो भने जान सकिन्छ, सहमति भएन भनेर यहाँ हामीले टाउको फराफर गरेर आफ्नो विचार राखे पनि यो टुङ्गिँदैन। त्यसैले यो विषय पनि हाम्रो सामान्य प्रशासन मन्त्री र मुख्य सचिवजीले यो विधेयक पढेर मन्त्री यो एउटा तपाईँहरूले खास गरेर तपाईँहरूले आपसमा छलफल गर्ने हो, तर यसको यो यसरी जान उपयुक्त हुन्छ भनेर सरकारको तर्फबाट मन्त्रीजीले यो धारणा लिएर आउनु पर्यो। के गर्ने?
विधेयकमा 3 तहको कर्मचारीलाई व्यवस्थापन गर्ने सम्बन्धमा अझै स्पष्ट छैन। कर्मचारीहरू स्थानीय तह र प्रदेश तहको मातहतमा नहुँदा सम्बन्धित तहले काम लगाउन नसकेको अवस्था छ। ऐन नहुँदा कर्मचारी र प्रशासकहरू अन्यलमा छन्। कर्मचारीहरू न प्रदेश सरकारको मातहतमा परिचालित छन् न स्थानीय सरकारको मातहतमा परिचालित हुन सकेका छन्। प्रदेशलाई काम गर्ने अधिकार नदिएर प्रदेशहरू निकम्मा भए भन्ने भाष्य बनाइएको छ। प्रदेश सरकारले काम लगाउन नसकेको अवस्था देखिन्छ, जसले काम कारबाहीमै समस्या पैदा भएको सांसदहरूले समेत गुनासो गरेका छन्।
प्रदेशहरू निकम्मा भए भन्ने जुन खालको आरोपहरू छन् नि, त्यसलाई तपाईँ अधिकार चाहिँ केही पनि दिनुहुन्न, खुट्टा बाँधेर राख्नुहुन्छ अनि दौडिनस् भनेर लट्ठीले हानेर हुन्छ र यस्तो खालको व्यवहार छ। र त्यहाँ गइसकेपछि मैले देखेँ 74-75 हजार कति छन् हाम्रो निजामती प्रशासनका कर्मचारीहरू, त्यसमध्ये सातैवटा प्रदेशमा बाँड्या चाहिँ करिब 21,000 हो।
भनेपछि त ठुलो सङ्ख्या त यहीँ काठमाडौँमै थन्किएर बसेको छ, होइन? र यो धेरैभन्दा धेरै यो काम हुन नदिने मामलामा त कसको रोल छ त भनेर अलिअलि राम्रैसँग खोज्नुपर्ने अवस्था छ। र मैले त्यहाँ गइसकेपछि 1400 एकै 3600 रहेछ बागमती प्रदेशलाई कर्मचारी पठाएको, समायोजन भएको 1400 खाली रहेछ। लोकसेवा पनि तयार छ, लोकसेवाको कार्यालय छ, खुल्या छ, उनीहरू केही काम गर्न सक्दैन किन कामै दिएको छैन। अनि मैले अध्यादेश जारी गरेर प्रदेश निजामती सेवा अध्यादेश जारी गरेँ र त्यसबाट लोकसेवाले काम पायो, सुरु भयो। 1400 खाली सिट पनि पूर्ति भयो, थायी ढङ्गले लिने काम भयो र अब अहिले 11औं तहसम्मको कर्मचारीहरू थायी भएर त्यहाँ जान सक्ने स्थिति बन्यो र काममा अगाडि बढेको छ।
अहिले यो उसमा हेर्दै गर्दा यो हाम्रो देश जब हामी संहितामा गइसकेपछि धेरै यो कर्मचारी तन्त्रको चाहिँ एकदम व्यथिति जस्तै देखिएको छ। सबैभन्दा धेरै स्थानीय तहमा कर्मचारी नपुगेको हो कि, पुगेर पनि नपठाएको हो कि, सरुवा गरेर पठाउँदा पनि नगएको हो कि, एकदमै व्यथिति छ र यसलाई कसरी सुल्झाउने। र अर्को कुरा अब हाम्रो यो दलै पछिको ट्रेड युनियन, हामीले कर्मचारीहरूलाई कुरा गर्दा सहसचिव सचिवहरूलाई पनि तपाईँहरूका ट्रेड युनियनले हामीलाई थर्काउँछन्, के गर्ने हो भन्छन्। दलै पछिको ट्रेड युनियनलाई के गर्ने हो त्यसको विषयमा पनि अलिक राम्रो छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अब मलाई एउटा कुरा चाहिँ लागेको कुरा, अगाडि बस्ने मन्त्रीज्यूहरू, यता बस्ने हामी माननीयज्यूहरू र यता बस्ने कर्मचारी साथीहरूले पनि बोल्दाखेरि धेरै संवेदनशील र होस पुर्याएर बोल्नुपर्छ कि जस्तो मलाई लाग्छ। किनभने भर्खरै मात्रै हाम्रै एउटा सरकारको मन्त्रीजीले एक थोक बोल्दै गर्दा एउटा संवेदनशील क्षेत्रबाट पूर्व कर्मचारीहरू सबै बसेर एउटा प्रस्तावै लिएर आउनुपर्ने स्थिति पनि आयो, जसले गर्दा मुलुकमा धेरै अप्ठ्यारो स्थितितिर यो देश पनि जान्छ कि भन्ने तरङ्ग पनि फैलिएको हामीले सुनेका छौँ। बोल्दै गर्दा पनि कति आफ्नो मर्यादा के हो र हामीले के बोल्ने हो भन्ने कुरा सबैतिरबाट एउटा त्यसमा आफ्नोलाई हेक्का पनि रहनुपर्छ जस्तो लाग्छ। विधेयकमा छलफल गर्ने भनेको यहाँ भनेको हामी पार्टीको सांसद होइनौँ। विधेयक भने हामी दिल खोलेर यो गर्दा के हुन्छ, यो गर्दा के हुन्छ, यसरी जाउँ भने हामी दिल खोलेर हामीले छलफल गर्नुपर्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, कार्यान्वयन गर्ने, फलदायी बनाउने सन्दर्भमा नै हामीले ऐन कानुनहरू निर्माण गर्ने प्रक्रिया चलाइराखेका छौँ र यो निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी विधेयक त्यस अर्थमा धेरै नै महत्त्वपूर्ण छ, किनभने यो पारित नभएपछि प्रदेश र स्थानीय तहको कामहरू समेत चाहिँ अलिक कानुनविहीन जस्तो, अघि एकजना मान्यजीले भन्नुभयो, अध्यादेश ल्याएर अनि चाहिँ के भने काम चलाऊ हिसाबले अगाडि बढ्नुपर्ने जस्तो अवस्था छ। त्यसको अन्त गर्नु हाम्रो संवैधानिक जिम्मेदारी पनि हो। अब यो एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा जाँदाखेरि सङ्क्रमणकाल चाहिँ अलिकति लामो र जटिल नै हुने रहेछ। यो युरोपियन अनुभवले पनि बताएको छ। यो 7 वर्ष भनेको, 8 वर्ष भनेको चाहिँ त्यति लामो समय होइन भन्छन् विद्वानहरूले। हामी फास्टै गइराखेका छौँ, तर योभन्दा पनि फास्ट, योभन्दा पनि छिटो गर्न सकिन्थ्यो भन्ने हाम्रो चाहिँ अपेक्षा हो अथवा चाहना हो वा हाम्रो चाहिँ अनुमान हो। त्यसो भएर अब यो विधेयकलाई हामीले प्रायोरिटीमा राखेर अगाडि बढाउँ। हाम्रो जहाँसम्म सैद्धान्तिक पक्ष छ निजामती सेवाको, अब यो निजामती सेवा चाहिँ कार्यकुशल पनि हुन पर्यो। त्यसका निम्ति अधिकृत र उपसचिव तहसम्मका कर्मचारीहरूलाई हामीले धेरैभन्दा धेरै सामान्य प्रशासन सम्बन्धी मात्रै होइन, विशिष्टीकृत तालिमहरू, प्रशिक्षणहरू दिने व्यवस्था गर्नुपर्छ। अब सहसचिवमा पुगेपछि नीति निर्माणको तहमा गइहाल्छ, अब उसलाई तालिम दिने कुरा चाहिँ नि उपयुक्त पनि हुँदैन, सम्भव पनि छैन। उसले त चाहिँ के भन्दाखेरि उपसचिवसम्म लिएका तालिमहरू, गरेका अनुभवहरूको आधारमा राष्ट्रलाई चाहिँ नि पे गर्ने उसले, होइन।
75,000 हाराहारीमा निजामती कर्मचारीहरू छन्। त्यसमध्ये 7वटा प्रदेशमा बाँडेको चाहिँ करिब 21,000 छ। ठुलो सङ्ख्या त यति बेला पनि काठमाडौँ उपत्यका र सिंहदरबारमै थन्किएर बसेका छन्। सांसदहरूले छलफलमा सुरु भएको सङ्घीय निजामती विधेयकमाथिको दफावार छलफल पनि छिट्टै सुरु गर्नुपर्ने बताएका छन्। सङ्घीय निजामती सेवाको विधेयकको प्रारम्भिक मस्यौदा 2074 सालमै बनाइएको थियो। त्यसपछि पटक पटक मस्यौदामा परिमार्जन हुँदै आयो। मन्त्री र सचिव फेरिने बित्तिकै मस्यौदामा परिमार्जन गर्ने काम भयो। पहिले प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा निजामती विधेयकलाई संसदमा लगिएको थियो। लामो समयसम्म यो विधेयक राज्य व्यवस्था समितिमा छलफल भएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा सरकारले विधेयक संसदबाट फिर्ता लिएको थियो। फेरि अहिले सङ्घीय निजामती सेवा ऐन संसदमा टेबल भएर संसदीय समितिमा छलफल भएको छ। सेवा ऐन नआउँदा अहिले पनि कर्मचारी कानुन 21 वर्ष अघिको निजामती सेवा ऐन 2049बाट सञ्चालित छ। त्यो बेला मुलुक केन्द्रीकृत शासन प्रणालीमा थियो, तर अहिले देश सङ्घीयतामा गइसकेको भए पनि पुरानो कानुनबाट प्रशासन क्षेत्र चलेको छ। यो नै विडम्बना हो। हौस् त अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।